यो खासमा के हो त? यो मुसिकोटको पहिचान के हो? खासमा के कारणले भन्छ?
मुसिकोटको पहिचान खास यो बाइसी राजाको दरबार हो पहिला।
हजुर।
यतापट्टि दाइ, शीतल यतापट्टि बसेर,
बाइसी राजाको दरबार हो।
हजुर।
यता बसेर।
यो बाइसी राजा मध्येका यो मानबहादुर शाही भन्ने राजा रहेछन्। यो पहिला ऊ पारी चौखाबाङको कुखुरेकोट भन्ने ठाउँमा बस्थे।
मानबहादुर साई। ए, उहाँको दरबार पहिला उहाँ थियो।
उहाँ थियो अरे।
अनि त्यसपछि
पछि यो ठाउँ रोजेको हो बन्देलले।
बनेलले,
बन्देलको चित्र वहाँनिर छ।
बनेलले, जाजरकोटमा घोडाले रोजेको जस्तै यहाँ चाहिँ बनेलले रोज्यो।
हजुर, त्यो हजुर।
ल यतातिर फर्काउनु।
त्यसपछि यो बन्देल त्यहाँबाट भागेछ एक दिन राजाको दरबारबाट।
बनेलले यो ठाउँ राजाको
भागेपछि कहाँ आयो त? यो मुसीको हाँस्नुको ओढालमा आयो। अहिले गुफा बनाएको छ, गुफा खासै होइन, ओढाल हो।
ओडार।
यहाँ आयो। अब राजाको पाल्तु बन्देल भागिसकेपछि राजा घरमा हल्ला मच्चियो कि जहाँबाट पनि बन्देल खोजेर ल्याउनु पर्छ भने हाक दिए। दिएपछि मन्त्री खटिए, सिपाही खटिए, मुसी पनि खटिए।
एकदम उर्ली त्यो जमानाको। मुसे पनि खटिया।
खटिएपछि पछि चान्सबस कसैले फेला पार्न सकेन, मुसीले फेला पारे। मुसीले के गरी भनेपछि पाइला पत्ता लगाई।
पाइला पत्ता बनेलको।
हजुर, बन्देलको पाइला पत्ता लगाउने बेला त्यो पाइला हेर्दै हेर्दै आउने बेला यो ओडालमा बसिया रहेछ। पछि लगेर गएछ।
के बनेल?
हजुर, फेरि हुँ लगेर गए।
अनि बनेल, अनि
गएपछि अब त्यो दिनदेखि बन्देलले अब चौखाबाङको कुखुरेकोटमा नबस्ने सोच बनाल्यो।
ए बनेलले, बनेलले
हजुर, अब मौका हेर्न लाग्यो कि कहिले भाग्ने। फेरि एक दिन त्यस्तै दाना पानी दिने बेला फेरि मौका पायो, फेरि भागेछ। हजुर, भागेपछि फेरि पनि यही ठाउँमा आएछ। आएपछि फेरि मुसी आएछ। मुसी आएर फेरि पनि लगेर गएछ। तेस्रो दफे भागेछ। हजुर, तेस्रो दफे पनि यही ठाउँमा आएपछि मुसीलाई शङ्का लाग्यो, यसले यो ठाउँ किन रोज्यो त भनेपछि यो डाँडोभरि हेरेछ। हजुर, त्यसपछि बिचमा गएछ सालगरी हेर्न। सालगरी किन भनेपछि अब राजा घरमा पूजापाठ बिहा भरो हुने बेलातिर मुसी साथीहरू लिएर यही सालगरीमा पाट टिप्न आउने रहेछ, सालको पाट टिप्न।
ए मुसी चाहिँ
पछि सालगरी हेरेपछि तल गएछ सोलावाङको फाँट हेरेछ। फेरि यो डाँडामा आएछ।
मुसीले, मुसीले
हजुर, यो डाँडामा आएछ र हेर्न लागि चारैतिर। हजुर हजुर, चारैतिर हेर्न लागि यहाँबाट जाजरकोट देखिने, सानो भेरी देखिने, यता चाहिँ सल्यानको सिमाना, यतातिर रोल्पाको सिमाना जताउै देखिने भएपछि ए त्यहाँ चौखाबाङमा त के रहेछ, साँच्चीकै राजा बस्ने ठाउँ त यहाँ पो रहेछ भनेर
यहाँबाट मुसीले है, सबैतिर हेऱ्यो। यहाँ छ भने राजालाई यतातिर यही बिन्ती चढायो।
गएर बन्देल लगेर गई साँझ राजालाई भनिचे। भनिसकेपछि राजाले तुरुन्तै भोलिपल्ट मन्त्री पठाएछ, जा त्यो ठाउँ हेरेर आ भनेर। उतिखेर हतियार थिएन 16औं शताब्दीमा, 16औं शताब्दीको।
16औं शताब्दीको कुरो यो।
हजुर, हतियार नभएपछि पछि मन्त्रीले पनि उचित ठाउँ देखेछ यो। अब बिचमा दरबार बनाउने यो एरियामा यो चारैतिर ढुङ्गाका थुप्रा लगाएर राख्ने। हजुर, ढुङ्गासित युद्ध हुने।
त्यतिखेर 16औं शताब्दीमा।
हजुर, अब टाढा टाढा त ढुङ्गासित युद्ध गर्ने भयो, नजिक आएपछि खुकुरी, तरवाल, भाला, धनुष्कारसित युद्ध गर्ने भएपछि मन्त्रीले पनि उचित ठाउँ रहेछ भन्यो। गएर राजालाई भनिसकेपछि राजाले त्यहाँबाट बसाइसराई गरेर यहाँनिर आएछ। हजुर, यहाँ आइसकेपछि यहाँ हिँडेर दरबारको जग उतातिर छ।
ए दरबार
हजुर, अहिले देखाइनु।
अहिले पनि।
पछि दरबार बनाइसकेपछि एक दिन अब राजाको सोचमा आएछ, मुसीलाई बोलाएछ आफ्नो सामान्य बोलाएर भन्न लाग्यो, अहो तैँले त यस्तो राम्रो ठाउँमा ल्याएर बसाली, तँलाई के चाहियो माग, जो माग्छस् ऊ दिन्छु भन्न भनेछ राजाले। भनिसकेपछि मुसीले भने मलाई केही पनि चाहिएन।
सरकार केही चाहिएन राजा भनेर।
मलाई केही पनि चाहिएन भने होइन, म खुसी भएर दिने हो, तैँले सुन माल धन दौलत तैँले जति मुखले मागेभरिको दिन्छु भन्न भनिदिएछ। भनिदिएपछि उसले भने मलाई त्यति चाहिएन, साँच्चैकै दिने हो भनेपछि मेरो नाम पनि अमर रहला। दिनमा गाउँल्याहरूले 6000 त जनता थियो अरे उतिखेर राजाको।
6000 राजाको।
पछि यो 6000 जनताले एकचोटि दिनमा एकचोटि मेरो नाम लैजाउन् भन्ने माग राखेछ। हजुर, राखेपछि उसको नाम मुसी भण्डार नै थियो भनेपछि राजा बसेको ठाउँलाई के भनिन्थ्यो त? कोट भनिन्थ्यो।
कोट भन्थ्यो। ए मुसीकोट भयो।
त्यसैले के जोडियो त? मुसीकोट जोडियो।
ए
यसरी रहेको नाम हो, उसले पाएको उपहार हो।
यो राजासँग प्रेम पनि थियो भन्ने भनाइ छ नि त।
अहिले होला सायद त त्यो त के
त्यो चाहिँ वास्तवमा
त्यस्तो उपहार दिने त अब त्यस्तो नभए त
उपहार।
सुन्दरी थिए मुसी चाहिँ, असाध्यै सुन्दरी थिइन्। अन्त राजासँग प्रेम पनि थियो भन्ने कुरो चाहिँ छ नि।
त्यो त अब हुनसक्छ। हजुर, अघि बाइसी राजाको राजा जति थिए राजा राजाले अब रखेली त कैयौँ रखेली हुन्थे, त्यस्तै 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 हुन सक्छ हजुर।
रखेल राख्थे। त्यही नै होला मुसी पनि होइन। भनेपछि यो 16औँ शताब्दीको कुरो है।
हजुर, त्यसपछि
मुसीलाई पनि हेर्नु त, अहिले पनि मुसी एकदम सुन्दरी, यहाँ मुसी बसिरहेको छ।
त्यसैले यो लास्ट युद्ध भएको ठाउँ पनि यही हो हजुर। बाइसी राजा सिद्धिएको ठाउँ पनि यही हो हजुर,
यही ठाउँ हो
ए
यही ठाउँ हो हजुर।
बाइसी राजा सिद्धेको,
बाइसी राजा सिद्धिएको लास्ट सिद्धिएको ठाउँ यही हो हजुर।
यो शाहीलाई शाहले जितेको ठाउँ
हजुर, यो बहादुर शाहले आएर युद्ध गरेको ठाउँ हो हजुर।
यो ठाउँ है।
हजुर, पृथ्वीनारायण शाहका छोरा कान्छा बहादुर शाह उनी आएर युद्ध गरेको ठाउँ हो हजुर।
बहादुर शाहले
यो
यो अन्त बहादुर शाहले जितेको ठाउँ हो यो।
जितेको ठाउँ हो हजुर।
ए मुसी हेर्नु
दुई ठाउँ त शरण मागे, सल्यानको फालाबाङ र जाजरकोटमा त शरण मागे।
कसले?
यहाँको राजाले युद्ध गर्यो।
ए मुसी हेर्नु त कति सुन्दरी छन्,
युद्ध गरेपछि यो ती तिन ठाउँका मान्छे भए हुनाले यहाँकोलाई खतम गरिदिए।
मुसी हेर्नु त कति सुन्दरी छन्। मुसी त्यसै पनि सुन्दरी के, मुसी त्यसै पनि सुन्दरी त्यतिखेर असाध्यै राम्रो छ मुसी। त्यतिखेर पनि यस्तो सुन्दरी भयो भगवान्।
तपाईँ कति वर्षको हुनुभयो?
म त 66 वर्ष भयो।
ए अनि तपाईँको नाम चाहिँ?
मेरो नाम तिलबहादुर मल्ल हजुर।
ए कति भयो तपाईँले यहाँ गरिरहेको?
यहाँ अहिले 2.5 वर्ष हुन्छ हजुर। मैले यहाँ बसेको।
2.5 वर्ष हुन्छ।
तपाईँ यताकै नजिकै हुनुहुन्छ,
नजिक भन्नाले पर चापा हजुर मेरो घर।
चापा है, यहीँको लोकल मान्छे हुनुहुन्छ।
हजुर चापा हजुर, यहीँकै लोकल मान्छे हो हजुर।
ए तपाईँलाई यसको बारेमा सबै इतिहास थाहा छ है?
यो इतिहास अब
बहादुर शाहले जितेका ठाउँ।
हजुर
अनि उनलाई के राजाबाट हटाइयो हारेपछि?
कसलाई मारिदिए हजुर।
यहाँका राजालाई मारि नै दिए,
हजुर, सबलाई मारिदिए हजुर, यहाँ कोही पनि बचेन। यो मुसी राजा र राजाको खानदानी सबैलाई मारिदिए।
सबलाई मारे, मुसीहरूलाई पनि मार्दे।
मुसी पनि मरे, मन्त्री पनि मरे, सब मरे हजुर।
ओहो, जाजरकोट र फालवाङकोले चाहिँ साइलेन्डर गरे, उनीहरूलाई राजा राखे, उनीहरू राजै भए।
फालाबाङले उनीहरूले आत्मसमर्पण गरेपछि उनीहरू पनि उही बहादुर शाहको पछि लागियो नि, सबै आए।
आए मिलेर यहाँकोलाई चाहिँ सिध्याए।
आएपछि यहाँकोले पनि आत्मसमर्पण गरे भए, माफी मागे भएपछि के गर्थे? यहाँको राजा अलिक झोकिरहेछ मानबहादुर शाही।
झोके मानव।
उसले त अब उतातिर हल्ला सुन्ने यिनीहरूले आत्मसमर्पण गरे भन्ने कुरा। ए तिमी जस्तो कातर होइन, म मरे युद्ध गरेर मर्लो नि भनेर हाक दिएपछि अब उनी ती तिन ठाउँका परे, यहाँ एक्लै पऱ्यो, सबलाई मारिदिए हजुर।
ए
मारेर उहाँले उठाउन सक्ने सम्पत्तिभरि उठाएर लैए, नसकेको सम्पत्ति आगो लगाइदिए हजुर।
आगो लगाइदिए है
आगो लगाइदिएर भग्नावेश भएको ठाउँ हो हजुर यो।
ठाउँ हो यो। ए
ए जग हेर्ने भने ऊ त्यहाँनिर
ए त्यतिखेर हिँड्दा
यो चाहिँ त्यतिखेरको इँटा जुन दरबार बनायो,
5 तलाको दरबार थियो अरे हजुर।
5 तलाको दरबार,
5 तलाको दरबारको
हजुर
यहाँ
इँटा अहिले यो इँटा बाँकी छ।
हजुर, मुनिरै हजुर
5 तलाको दरबार।
यो ठाउँ पनि
ए
भयङ्कर ठुलो दरबार थियो अरे।
तपाईँको
ए त्यसैले यो
यो ठाउँमा दरबार भएको ठाउँ हो।
त्यसपछि अहिले यहाँ
1843मा सिद्धिएको ठाउँ हो हजुर यो।
यो 1843मा भग्नावशेष जुन राजाले चाहिँ जितिसकेपछि उनीहरूले
1843मा 1843मा सिद्धिएको है।
1825मा त चौबिस राजा सिद्धिए हजुर।
यहाँ चाहिँ भग्नावशेष बनाएर आफ्नो राज्य सत्ता कब्जा गरेर चाहिँ हिँडेको ठाउँ हो। भनेको यहाँको राजालाई ध्वस्त पारी पृथ्वीनारायण शाहले 22 र 24 राज्य चाहिँ जतिखेर चाहिँ एउटा क्याम्पेन चलाइरहेको थिए, सिङ्गो एउटा राज्य बनाउने अभियान चलाइरहेको बेला यहाँको राजालाई चाहिँ परास्त गरेर
पृथ्वीनारायण शाह र प्रताप शाहले सिद्धिए।
यहाँ चाहिँ 1843मा है।
उनले चाहिँ आफ्नो युद्ध जितेर चाहिँ यहाँको राज्य नै ध्वस्त पारे। र त्यतिखेर जगको चाहिँ अझै पनि भग्नावशेषहरू छ। यो जगहरू तपाईँलाई देखाउन गइरहेको छु।
तल ढुङ्गा छ हजुर, माथि इँटाको,
यो इँटाहरू राखेको,
माथि ढुङ्गा, तल ढुङ्गाबाट माथि चाहिँ इँटा, यहाँ
तल ढुङ्गा हजुर, इँटा
इँटा बनाएको
चाहिँ 5 तलाको दरबार।
हजुर।
5 तला।
अन्तिम राजा चाहिँ मानबहादुर शाही।
मानबहादुर शाही हजुर,
यहाँको चाहिँ
ए
उनको सन्तान अझै छन् हजुर,
अन्तिम राजा चाहिँ मानबहादुर
छन् है, उनीहरू
छन् हजुर।
शाहीको सन्तान अझै पनि।
भागेर बाँचेकाहरू,
हजुर, ऊ उनको भाइबाट बचेको सन्तान हजुर।
भाइबाट बाँचेको सन्तान।
यिनीहरू के रहेछन् भने चाहिँ 5 भाइ रहेछन् हजुर। पहिला जुम्ला सिजाकोटबाट आएका हजुर,
ए सिजाबाट,
ए सिजा
सिजाकोटबाट आएर रुकुमकोटमा बसेछन् हजुर पहिले हजुर, पूर्वी रुकुममा बसेपछि अघि के हुन्थ्यो भनेपछि अब छुट्टिएर एक भाइ गएछन् आठबिसकोट, एक भाइ बाँफीकोट, एक भाइ रुकुमकोट हजुर।
रुकुमकोट, रुकुमकोट, पूर्वी रुकुममा। ए कोट भएको त्यो हो।
त्यसै हजुर,
एउटा भाइ आर्मिस कोट, एउटा बाफी कोट,
ए राजाहरूकै सन्तान बस्या भएर
बाँफीकोट, एउटा रुकुमकोट, एउटा कुकुरेकोट भन्ने हो, त्यो टल्कियो त हजुर।
एउटा रुकुमकोट।
हो, त्यही चुचुरको डाँडोमा हजुर,
त्यो कुकुरे कोट पनि हो,
ऊ त्यहाँ
त्यही
त्यो टल्केको
टपमा देख्न सक्नुहुन्छ।
हजुर।
यो
कुकुरे कोट
यो राजा ती नै बस्थ्यो पहिला,
यो बस्ने चाहिँ यहाँ
पहिला।
त्यहाँबाट यहाँ बसाइसराई गरेको हजुर।
ए त्यो टल्केको ठाउँ है।
यो त्यो टपमा, किनभने त्यो
हजुर,
ए
सुरक्षाको दृष्टिकोणले पनि चारैतिरबाट आयो भने पनि माथिबाट देख्न सकिन्छ, ढुङ्गाहरू हानेर पनि चढ्न सकिन्छ भने यो ठाउँमा चाहिँ
त्यस्तो। त्यसैले
आउनु चाहिँ यिनीहरू
यहाँबाट आएको
रुकुमको जुम्लाको सिजाकोट हजुर।
जुम्लैबाट आएको रहेछ है,
जुम्लाको सिजाबाट
हजुर, एक भाइले गर्न पाएन, कान्छो भाइले गर्न पाएन राज्य, 4 भाइले गरे, एक भाइले गर्न पाएन।
सिजाकोटबाटै आएको रहेछ नि। ए चारवटाले गरे, एक भाइले गरे। त्यही भाइको सन्तान चाहिँ बाँचेका छन् क्या, सन्तान चाहिँ बाँचिरहेछन्।
त्यही भाइकोबाट सन्तान ऊ हल्ला सुन्यो, हल्ला सुनेपछि यहाँ दरबारबाट भागेर ऊ घारी जङ्गल छ नि हजुर, त्यहाँ जङ्गलमा गएर लुगेछ हजुर।
यो माथिको
लुकेछन् कान्छा चाहिँ।
हजुर, त्यही त्यसैले
जङ्गलमा चाहिँ गएर यहाँ गएर
उनको सन्तान चाहिँ छ अहिले।
छ हजुर।
के साई भन्ने छन् तिनीहरूका?
अहिले लोकेन्द्र साई र कमल साई यहाँ थाहा होइन होइन, उनी पूर्वी रुकुमका हुन् हजुर, यहाँ अर्का छन् हजुर।
लोकेन्द्र साई पनि त्यो मन्त्री त उतै नै? ए लोकेन्द्र साई। ए राम्रै उनीहरूको खानपिन अहिले राम्रै छ।
यो रुकुम पश्चिम हो।
छैन हजुर त्यति।
ए जस त्यतिखेरको राजाका सन्तान तिनीहरू हुने।
हजुर, दुई चार घर माथि छन् डाङडुङमा हजुर।
ए धन्यवाद।
यो वास्तवमै चाहिँ रुकुम पश्चिमको एउटा पहिचानको रूपमा लिन सकिन्छ। र रुकुमको यो मुसिकोट हामीले इतिहासको कुरा उहाँ एकजना बाजेले चाहिँ यहाँ इतिहासको बारेमा भनिसक्नुभयो। र वास्तवमै एउटा पहिचान बोकेको रुकुमको मुसिकोट जुन राजाहरूले एउटा युद्ध लड्नको लागि एउटा सेन्टर पोइन्ट जस्तो बनाउँथे र चारैतिरबाट जस्तो दुश्मनहरू आयो भने पनि तिनीहरूलाई चाहिँ ढुङ्गा मुढा हानेर चाहिँ ध्वस्त पार्नका लागि निम्ति भनेर चाहिँ एउटा यस्तो टप ठाउँमा चाहिँ दरबार बनाएको देखेको छ।
ए किल्ला
र वास्तवमै यो रुकुमको मुसिकोटले एउटा पहिचान बोकेको छ र कर्णालीको इतिहास, कर्णाली प्रदेशकै एउटा चाहिँ टुरिज्म बेस इकोनोमीको लागि पनि एउटा सबभन्दा प्रचुर सम्भावना रहेको क्षेत्रको रूपमा पनि लिन सक्छौँ।
कोट
र उहाँको यो जुन हिस्टोरी हेर्दाखेरि चाहिँ वास्तवमै चाहिँ एउटा जुन 22 र 24 राज्यको जुन एउटा क्याम्पेन चलाएको थियो पृथ्वीनारायण शाहले, त्यही अन्तर्गत यहाँ पनि आएर उनीहरूले चाहिँ उनीहरूका चाहिँ भाइ बहादुर शाहले चाहिँ बहादुर शाहले
छोरा कान्छा
भतिजा छोरा, कान्छा छोरा।
छोरा, उहाँको कान्छा छोरा बहादुर शाहले पनि यहाँको युद्ध जितेर चाहिँ यहाँको दरबारै ध्वस्त पारेर होइन, यहाँको दरबार बाँकी रहेको चाहिँ उसलाई पनि आगै लगाएर सखा पारेर भएको केही चिजहरू उनीहरूले आफ्नो कब्जामा लगेर गएको र त्यसका केही भग्नावशेष पनि अहिले पनि देख्न सक्नुहुन्छ।
छोराले।
यहाँ इँटाहरू त्यस्तोहरू छ। र वास्तवमै चाहिँ यसले चाहिँ एउटा नेपालको इतिहासलाई एउटा गर्विलो शानका रूपमा चाहिँ परिचित गराएको छ र हाम्रो पश्चिम नेपालको एउटा चाहिँ र टुरिज्म बेस इकोनोमी जसले चाहिँ यो एउटा हिस्टोरीको रूपमा, इतिहासको रूपमा लिन सक्छौँ, यसले चाहिँ एउटा पहिचानको रूपमा चाहिँ पनि स्थापित गरेको छ। र वास्तवमै यसले चाहिँ एउटा खालको यसलाई चाहिँ अझै अझै संरक्षित गरेर यसलाई राख्न सक्यो भने र यसलाई चाहिँ हामीले राष्ट्रिय हाम्रो देशभित्रका पर्यटकहरू भित्राउनका लागि पनि एउटा केन्द्रबिन्दुको रूपमा र वास्तवमै यहाँ पनि सुन्दर ठाउँ छ। यहाँबाट हेर्नुभयो भने चारैतिर पहाडहरू, जङ्गलहरू र त्यसपछि चाहिँ बस्तीहरू देख्न सक्नुहुन्छ र यो मुसिकोटको एउटा शानको रूपमा र कर्णाली प्रदेशको र यो रुकुम पश्चिमको चाहिँ एउटा शानको रूपमा चाहिँ लिन सकिन्छ।
सुन्दर
र तपाईँ पनि सेन्टर बहस हेरिराख्नु भएको देश विदेशबाट रहनुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि एकतालि चाहिँ पश्चिम भिजिट, यो भिजिट नेपाल 2020लाई सफल पार्नका निम्ति अथवा चाहिँ हाम्रो यहाँको पर्यटन प्रवर्धनका निम्ति र यहाँको चाहिँ यो जुन इतिहासलाई बुझ्नका निम्ति पनि रुकुमको मुसिकोटमा आउन आग्रह गर्न चाहन्छु। र सेन्टर बहस मार्फत बस्नुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नयाँ नयाँ भिडियोहरू जहाँ चाहिँ हामी पुग्न नसकेका ठाउँहरूमा पनि पुगेर हामी तपाईँहरूलाई चाहिँ योहरू जानकारी गराउने नै छौँ भन्दै अहिलेको लागि चाहिँ हाम्रो स्पेसल धन्यवाद हाम्रो सोम दाईलाई र यहाँको बाजेलाई पनि धेरै धेरै धन्यवाद दिँदै म दिकेन्द्र पनि यो एपिसोडबाट चाहिँ सेन्टर बहसबाट बिदा हुन्छु। नमस्ते।
धन्यवाद।
नमस्कार हजुर।
ल ल अब।
त्यसलाई अफ गरिदिनु, त्यसलाई अफ गरिदिनु।